आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक पनि स्वीकार्नुहोस्, गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। यहाँहरूको माझमा आज फेरि एउटा फरक प्रसङ्ग लिएर म आएको छु र आज म रोल्पा जिल्लाकै दुर्गम एउटा गाउँ परिवर्तन गाउँपालिका अन्तर्गत राङकोट गाउँमा आइपुगेको छु र राङकोटको पनि यो आइसिएजी प्राविधिक शिक्षालयको पनि एउटा जेटिए पढ्ने एकजना यस्तो विद्यार्थीलाई तपाईँहरूको माझमा आज निम्त्याउँदैछु, जो तपाईँहरू विद्यार्थीको अहिले उहाँको बोलीबाट तपाईँहरू अचम्मित हुनुहुनेछ। सर्वप्रथम म आज यो जनसमरका आवाजहरूमा हाम्रो सानो नानी विद्यार्थीलाई म स्वागत गर्न चाहन्छु।
स्वागत।
अनि नानी सन्चै छौ?
हजुर।
अनि तिम्रो घर चाहिँ कहाँ?
राक।
राक कुन गाउँ, कति नम्बर वाडा भन्ने थाहा छ तिमीलाई?
हजुर।
कति नम्बर वाडा?
गङ्गादेव गाउँपालिका वडा नम्बर 6।
वडा नम्बर 6। अनि तिमी कति वर्षको भयो?
12।
12 वर्षको भयो। राकबाट गङ्गादेवी गाउँपालिकाबाट अनि यो परिवर्तन गाउँपालिकामा अन्तर्गत, परिवर्तन गाउँपालिका अन्तर्गतको यो प्राविधिक शिक्षालयमा तिमी पढ्न आएको रहेछौ। कति क्लासमा आएको यहाँ पढ्न?
9मा।
9मा। आदरणीय दर्शकवृन्द, यति सानी नानी 3 वर्ष हुँदाखेरि स्कुल गएको हामी सबै अचम्मित मान्नुपर्छ। सायद यो सहरमा मात्र होइन, आजभोलि ग्रामीण गाउँमा पनि धेरै विकसित भइसक्यो। 3 वर्षको नानी आज प्राविधिक शिक्षा पढ्न आएकी छन्, त्यो पनि राकबाट राङकोटमा 9 क्लासमा भन्दा म पनि अचम्मित परेँ, तपाईँहरू पनि अचम्मित पर्नुभयो होला सायद। अनि यति सानै उमेरमा तिमी 9 क्लासमा पढ्ने चाहिँ कसरी भयो? फेल भएनौ नानी कतै?
भएन सर।
सरासर पढ्दै आयो।
हजुर।
अनि तिमीलाई यस्तो पढाउने घरमा चाहिँ बाबा मम्मी, हजुरबा हजुरआमा को को हुनुहुन्छ?
घरमा बुबा मम्मी दाई म।
कति भाइ बहिनी हो तिमीहरू?
2।
तिमीभन्दा दाई हुनुहुन्छ माथि?
हजुर।
अनि बाबा मम्मी के गर्नुहुन्छ?
केही गर्नुहुन्न, बाबा चाहिँ विदेश जाने, मम्मी चाहिँ घरमै।
ए, बाबा विदेश हुनुहुन्छ?
हजुर।
अनि तिमी 3 वर्षबाट पढ्न लाएर तिमी त्यति बेला तिमीलाई कति थाहा छ त्यो पढेको 3 वर्षमा स्कुल जाँदाखेरि?
त्यति याद छैन मलाई।
के पहिला सुरुमा स्कुल गएर एबिसिडी पढ्यौ कि क ख पढ्यौ पहिला?
क ख।
क ख पढ्यौ।
हजुर।
अनि 3 वर्षबाटै कतिको टाढा छ तिम्रो घरबाट स्कुल?
छैन, 5 मिनट जति लाग्छ।
5 मिनट जति छ।
हजुर।
अनि तिमीलाई 3 वर्षमै स्कुल पढ्न पठाउने बाबा कि मम्मी?
बाबा मम्मी दुवै।
दुवैजनाले।
हजुर।
अनि दाइले कतिमा पढ्नुहुन्छ?
दाइले अहिले एचए थर्ड इयर हो सर।
एचए थर्ड इयर।
हजुर।
कुन ठाउँ?
काठमाडौँ।
काठमाडौँमा।
हजुर।
अनि दाइ तिम्रो दादा चाहिँ एचए थर्ड इयर काठमाडौँमा पढ्दै हुनुहुन्छ, अनि नानी बहिनी अनि तिमी पनि आऊ न त्यता काठमाडौँ आऊ, मसँगै पढाउँला दुई भाइनाले भनेर तिमीलाई काठमाडौँ बोलाएनन् दादाले?
बोलाउनु भएको छैन सर।
बोलाएनन्?
हजुर।
अनि तिमी चाहिँ यहाँ यो राङकोटको चाहिँ यति सानो चाहिँ 9-12 वर्षको उमेरमा टेक्निकल लाइन पढ्छु भनेर यहाँ एक्लै कसरी आइपुग्यौ त? अनि
यहाँ सर अब यहाँ हाम्रो गाउँदेखि नै आउनुभएको थियो अङ्कलहरू, अनि नाम पनि निस्क्यो, त्यही भएर आएको।
तिमीले नाम निकाल्यौ यहाँ?
हजुर।
9 क्लासमा 8 पास गरेर यहाँ नाम निकाल्यौ।
हजुर।
अनि यहाँ आइपुग्यौ।
हजुर।
अनि यति सानै उमेरमा 12 वर्षमा तिमीले चाहिँ 9 क्लासमा पढ्दैछौ, अनि अझै 8-20 वर्ष पुग्न अझै 8 वर्ष बाँकी छ। तिमी 8 वर्षपछि निरन्तर पढ्दै गयौ भने 9 र 8 कति हुन्छ?
हजुर।
9 र 8 कति हुन्छ? 17 होइन?
हजुर।
17 क्लास भनेपछि एमबिबिएस बिएस के के बिबिएस भन्छ होइन?
हजुर।
त्यो त तिमी 20 वर्षमा पुगिहाल्छौ, 20 वर्ष पुग्दा गरिहाल्छौ। के सोचिरहेछौ तिमीले, मैले चाहिँ यति सानो 12 वर्षमा टेक्निकल लाइन 9 क्लासमा पढ्दैछु अनि भोलि यो गर्छु यस्तो गर्छु भन्ने के छ तिम्रो प्लान, फ्युचर प्लान?
अब चाहिँ सर 9, 10 राम्रोसँग पढेर पछाडि चाहिँ राम्रो विषय लिएर पढ्ने सोच।
यहाँ 9बाट कति क्लास पढ्नुपर्छ यहाँ तिमीले टेक्निकल लाइनलाई?
9 10 मात्रै, 2 वर्ष मात्रै।
9 र 10।
हजुर।
9 र 10 पढेपछि तिमी जेटिए पास गर्छौ होइन?
हजुर।
अनि 9 10 पढ्दै हुँदै 12 13 14 15 होइन पढ्दै जान्छौ तिमी।
हजुर।
यति सानो 12 वर्षको, अनि के छ अब मैले पढाइ नै गर्छु ठुलो मान्छे बन्छु भन्ने छ कि अब 12 वर्षसम्म मैले 9 क्लास पास गरी पढ्दैछु, अब 15 16 17 वर्ष भएपछि यसो बिएसए पनि गर्नु पर्ला भन्ने के सोचिरहेछौ?
होइन सर, राम्रोसँग पढेर पछि ठुलो मान्छे बन्ने विचार छ।
कति वर्षमा बिहे गर्ने सोचिरहेछौ तिमीले? यस्तो 9 क्लास अहिले 12 वर्षमै पढ्ने मान्छेले
मैले सोचेको छैन सर।
केही त सोच्या होला, अलि 20 वर्षमा गर्नुपर्छ कि 22 वर्षमा गर्नुपर्छ कि अलि 25 वर्षमा गर्नुपर्छ कि के छ त्यस्तो?
20 वर्षपछि सर।
20 वर्षपछि आफ्नो खुट्टामा उभिएर होइन?
हजुर। हजुर।
20 वर्षपछि त तिमी स्वतः आफ्नो खुट्टामा उभिहाल्छौ होइन, निरन्तर पढेपछि।
हजुर।
अनि यस्तो यति सानो उमेरमा तिमीले यति पढिरहेछौ, यस्तो 9 क्लासमा तिमी पढ्न सफल भएको छौ, कतै फेल पनि भएनौ।
हजुर।
अहिले तिमीलाई 9 वर्षको बालिका यहाँ यस्तो इन्टरभ्यू दिइरहेछ, यत्रो भाइ बहिनीहरू यहाँ आएका छन्, यहाँ साना सानाहरू, यिनीहरूलाई के भन्न चाहन्छौ तिमी? पढाइ के हो, कि कसरी पढ्नुपर्छ?
पढाइ चाहिँ सर आफूले पनि मेहनत गर्ने, राम्रोसँग पढ्ने र आफ्नो जागरुकता भयो भनेर घरबाट पनि त्यस्तै पढाउने, आमा बुबाहरूले पढाएछन्, आफै पढाइ पनि आफै मेहनत गरेछन्, पढाइ आफै सफल बन्दै जान्छ सर। र म यहाँहरूलाई के भन्न चाहन्छु भने सर, अरू कामहरू छोडेर पनि पढाइलाई चाहिँ निरन्तर ध्यान दिनुपर्छ भन्न चाहन्छु।
मैले एउटा काम बिर्सेछु, तिम्रो नाम चाहिँ के हो?
सम्झना केसी सर।
सम्झना केसी।
हजुर।
अनि यहाँ पढाइ कस्तो भइरहेछ त? अब पढाइतिर जाउँ अलिकति। 9 क्लासमा तिमीले जोइन गर्यौ, 9 र 10 यहाँ पढ्नुपर्छ भन्यो, पढाइ कस्तो भइरहेछ यहाँ?
राम्रै छ सर।
कसले पढाउनुहुन्छ? सर को हुनुहुन्छ यहाँ पढाउने?
सर त धेरै हुनुहुन्छ सर।
धेरै भन्दा एक दुईजनाको नाम लिँदाखेरि कि नाम लिन मिल्दैन?
अरे Madhav sir, Narayan sir,
Madhav सरको घर चाहिँ कहाँ हो थाहा छ?
दाङ,
दाङ। नारायण सरको बुटोल।
बुटोल।
सरहरूले के भन्नुहुन्छ यति सानो नानी आछ अनि कसरी पढ्नुपर्छ अनि यस्तो उस्तो के भन्नुहुन्छ सरहरूले?
नै सर, राम्रोसँग पढ्ने भन्नु।
राम्रोसँग पढाउनु भएको छ।
हजुर।
अनि बस्ने पनि डेरा लिएर बसिरहेछ होइन?
नै होस्टेल सर।
होस्टेलमा बस्छ।
हजुर।
होस्टेलमा कस्तो छ बसाइ, के छ खानपिन कस्तो छ?
राम्रो छ सर।
राम्रो छ?
हजुर।
अनि अब तिमी जस्तै अरू होलान् थुप्रै पढ्ने विद्यार्थी होलान् होइन, ती पढ्ने विद्यार्थीहरूलाई अब यो राङकोटको चाहिँ यो आइसिएजी यहाँको टेक्निकल पढ्ने विद्यालयमा आउनुहोस् है भन्नको लागि तिमी के भन्छौ अरू विद्यार्थीहरूलाई, तिमी के सन्देश दिन चाहन्छौ?
हजुर। राम्रोसँग पढ्ने र राम्रोसँग पढेर यताउता केही नगरेर राम्रोसँग पढेर पास गरेपछि यतै बोलाउने सर पढ्ने।
यहाँ आउनुहोस् होइन, यो राम्रो छ यहाँ पढ्ने ठाउँ होइन, पढाइ पनि राम्रो छ होइन।
हजुर। हजुर। पढाइ पनि राम्रो छ। हजुर।
अनि यो स्कुलको हेड सर चाहिँ को हुनुहुन्छ?
गोपाल केसी सर।
गोपाल केसी।
हजुर।
ए उहाँले के भन्नुहुन्छ, कस्तो छ गोपाल केसी हेड सरको के छ प्रतिक्रिया तिमी यति सानी यहाँ आउँदाखेरि?
केही छैन सर।
राम्री गरियो, राम्रोसँग पढ होइन।
हजुर। हजुर।
ए अनि अरू चाहिँ तिमी घर कति दिनमा जान्छौ कि जाँदैनौ? बुवा मम्मी यहाँ भेट्न आउनुहुन्छ कि हुन्न?
बुबा मम्मी चाहिँ आउनुहुन्न, म जान्छु सर।
कति कति महिनामा कति कति दिनमा घर जान्छौ त? अनि
महिनामा सर।
महिनामा एकचोटि जान्छौ?
हजुर।
अनि यहाँ एक्लै बस्दाखेरि 12 वर्षको यत्रो सानो नानी तिमीलाई घरको सम्झना अनि त्यस्तो अप्ठ्यारो लाग्दैन? आमा बुवाको सम्झना आउँदैन?
आए पनि त्यस्तो अप्ठ्यारो लाग्दैन सर, दिदीहरू हुनुहुन्छ।
दिदीहरू हुनुहुन्छ यहाँ होइन?
हजुर।
को दिदी हुनुहुन्छ?
अस्मिता दिदीहरू हुनुहुन्छ धादिङको।
कहाँको हुनुहुन्छ अस्मिता दिदी? धादिङको।
हजुर।
अनि तिमी राँक रोल्पाको अनि अस्मिता दिदी धादिङको, अनि धादिङको दिदीसँग बसेर चित्त बुझ्छ त?
हजुर।
कतिको राम्रो गर्नुहुन्छ धादिङको दिदीले?
राम्रो गर्नुहुन्छ सर।
ए धादिङको दिदी पनि यहाँ आउनुभएको छ है।
हजुर।
अनि राँकको यति सानी नानीलाई अनि धादिङको दिदीले राम्रो गरेर सँगै हो बस्ने एउटै रुममा।
हजुर। रुममा। हजुर।
अनि लगायत अरू को हुनुहुन्छ अरू दिदीहरू?
अरू चण्डिका दिदीहरू हुनुहुन्छ, साधना दिदी, गङ्गा दिदी हुनुहुन्छ।
अनि तिमी 9-12 वर्षको भयो, तिमीभन्दा ठुलो 15-16 वर्षको तिमीभन्दा तलको क्लासको छ कि छैन यहाँ कोही दिदीहरू?
छैन, हुनुहुन्न।
होइन, अरू यो स्कुलको कोही दिदीहरू त होला नि, दिदी भन्ने तिम्रो होइन होला होइन?
हजुर हजुर,
उनीहरूले तिमीलाई भेटेका छन् कि छैनन्? तिमी यति सानी, हामीभन्दा नि सानो बहिनीले हामीले अगाडि जितेर गयो नानी, हामी त के गर्नु भन्छन् कि भन्दैनन्?
भन्नुहुन्न सर।
भन्नुहुन्न।
हजुर
ए ल ठिक छ। अनि अब चाहिँ तिम्रो पढाइ सफल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ है।
हजुर।
तिमी राम्रोसँग पढ। यो राङकोटको यो विद्यालयमा आएर, यो आइसिएजी प्राविधिक शिक्षालयमा आएर तिमी आफूले सफल बनाएर जसरी आजसम्म तिमी 9 क्लाससम्म सफल, 8 क्लास पास गरेर तिमी आएका छौ। अनि आफ्नो गाउँमा चाहिँ कुन विद्यालयमा पढेको तिमीले?
म चाहिँ श्री अमर सत्य प्राथमिक विद्यालयमा पढेको छु।
को हुनुहुन्थ्यो त्यहाँ पढाउने सर?
त्यहाँ पढाउने सर पवन ओली,
अनि हेड सर को हुनुहुन्थ्यो?
यहाँ हेड सर पवन ओली हो सर।
पवन ओली नै।
हजुर।
अनि तिमी त्यहाँबाट आज यहाँसम्म आइपुगेका छौ, आफ्नो पढेको 8 क्लाससम्म पढेको विद्यालय र सरहरूलाई कसरी सम्झिन चाहन्छौ?
म चाहिँ सर उहाँहरूले हामीहरूलाई पनि राम्रोसँग पढ्ने ज्ञान दिनुभयो र मैले पनि त्यत्तिकै मेहनत गरेर पढेँ। त्यहाँहरूकै कारणले गर्दाखेरि म यहाँसम्म सफल भएँ जस्तो लाग्छ र आफ्नो ड्याडी मम्मीको कारणले गर्दा।
अब तिमी जस्तै साना साना नानीहरू यो तमाम देश विदेशमा आज तिमीलाई हेरिरहेका छन् सम्पूर्ण दर्शकहरूले, दर्शकवृन्दहरूले, र सबैका छोराछोरी तिमी जस्तै साना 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 छन्, नानी बाबुहरू छन्। उनीलाई तिमी एउटा 12 वर्षको 9 क्लासमा पढ्ने विद्यार्थीको हैसियतले सम्पूर्ण उनीहरूका छोराछोरीलाई कसरी सुझाव दिन चाहन्छौ कि यस्तो गर्नुपर्छ छोराछोरीलाई भनेर?
अब चाहिँ उहाँहरू पनि राम्रोसँग पढ्नु पर्यो, मेहनत गर्नु पर्यो र उहाँहरूले पनि सफल आफ्नो आफ्नो खुट्टामा आफै उभिन्छु भनेर आफूले सोच्नु पर्यो र अब आफूले सोचेपछि मात्रै घरबाट पनि पढाउँछन्। सर विद्यार्थी पनि उस्तै र घरबाट पनि उस्तै भयो भने पढाइ अगाडि बढ्न सक्दैन।
अनि पढ्नै पर्छ र नपढे पनि त हुन्छ होला नि, घरमै बसेर यसो अनि नपढ्ने, अब घाँस सास काटे पनि त हुन्छ होला, के लाग्छ तिमीलाई?
हुन त हुन्छ सर, तर पढाइ र घाँस काट्नुमा धेरै फरक हुन्छ।
किन फरक हुन्छ?
पढाइ भनेको आफ्नै खुट्टामा उभिएर आफ्नै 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 हजुर हजुर
शिक्षित हुने हो होइन, घाँस काट्ने भनेको घरमै बसेर घाँस मात्रै काट्ने हो अब होइन।
हजुर
त्यसैले पढ्नुपर्छ।
हजुर
सबै देश तथा विदेशमा हेरिराख्नु भएको सम्पूर्ण दर्शक, सबै अभिभावकहरूलाई र विद्यार्थीहरूलाई राम्रोसँग मेहनत गरेर पढेपछि पढ्न सकिन्छ, आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने चाहिँ नानीको चाहना है।
हजुर।
आदरणीय दर्शक पनि आजको यो अत्यन्तै घतलाग्दो र मिठो मिठो यो अन्तर्वार्तामा हामीले फेरि पनि मैले नाम बिर्सेँ नानीको, सम्झना केसी, राँक गङ्गादेवी गाउँपालिका राँकबाट परिवर्तन गाउँपालिका राङकोटको यो प्राविधिक शिक्षालयमा आएकी सम्झना केसीसँग हामीले मिठो भलाकुसारी गऱ्यौँ र सम्पूर्ण आदरणीय दर्शकवृन्द, अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूमा हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ गोल मिडिया अनलाइन टिभी जनसम्पर्क आवाजहरूको तर्फबाट कि तपाईँहरू पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफ्नो बालबालिकालाई राम्रोसँग एउटा बाटो देखाउनुहोस्, राम्रोसँग मेहनत गराउनुहोस्।
सम्झना केसी सर।
अभिभावकज्यूले पनि र बालबालिकाहरूले पनि, विद्यार्थी नानी बाबुहरूले पनि र साना बच्चाहरूले पनि तपाईँहरूले जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफूलाई एकदम अडिग बनाउनुहोस्, मेहनत गर्नुहोस् र मेहनतको फल मिठो हुन्छ, जसको उदाहरण आज सम्झना केसी बनेकी छन्। 3 वर्षको उमेरदेखि आफ्नो पढाइ सुरु गरेर आज 12 वर्षको उमेरमा गङ्गादेवी गाउँपालिका राँकबाट आइपुगेकी छन् परिवर्तन गाउँपालिका राङकोट वार्ड नम्बर 5 को यो प्राविधिक शिक्षालयमा पढ्न। यसै गरी यी सम्झना केसीको भोलिका दिनहरूमा पनि यसरी नै उनको भविष्य उज्जवल रहोस्, उनको पढाइ सफल रहोस् र हामी सम्पूर्ण दर्शक महानुभाव दर्शकवृन्दको तर्फबाट र म प्रस्तोता झन्कार बुढा मगरको तर्फबाट हामी नानीलाई एकदम हार्दिक हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजलाई भने म प्रस्तोता झन्कार बुढा मगर र क्यामेराम्यान निशा बुढा मगर पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।